हेलो नमस्कार सबैजनालाई, फेरि पनि एउटा भिडियो लिएर उपस्थित भएको छु हैन। हर्क सरले बालेन शाहको विरोध गरेको देख्दा मेरो टाउको दुख्यो। किन त्यस्तो गर्न पर्यो? दुईजनै स्वतन्त्र पार्टी हो, आफूहरूले गरेर जनतालाई डिभाइड गर्ने काम किन गर्नु भइरहेको छ? हजुरहरू मिलेर काम गर्नु, अगाडि बढ्नु तपाईहरुको लागि फाइदा हो, हामी देशको बासिन्दाहरूको लागि पनि फाइदा हो। यत्रो जनआन्दोलन भयो, यत्रो चिज भयो, तपाईहरु एक आपसमा किन लड्नु भइरहेछ? बालेन शाहले भनिरहेछ हजुरलाई म हर तरिकाबाट सपोर्ट गर्छु, तपाई किन विरोध गर्नुहुन्छ यति धेरै? हर्कजी त्यस्तो नगर्नु, हजुरहरूले गरेर मान्छेहरू बाटिरहेछ। हजुरको सपोर्टले बालेनलाई गाली गरिरहेछ, बालेनको सपोर्टले तपाईँलाई गाली गरिरहेछन्, मान्छेलाई मजाक उडाइरहेछन्, यसको फाइदा अरू कसैले लिइरहेको छ। यस्तो काम नगर्नुहोस्, बुझ्नु भएन? दिमाग छैन कि के हो के हो, अजिब अजिब हरकत गर्दै हुनुहुन्छ यो दिनमा हो। किन यस्तो गरिराख्नु भएको छ सर? बुझ्नु, तपाईँको फिलिङलाई हामीले बुझ्छौँ, बुझ्नुभयो नि? इगो हटमा आएर जे मनलाई त्यही नबोलिदिनु होला, जे मनलाई त्यही नगरिदिनु, बुझ्नुभयो? तपाईँ हाम्रो सबैको आशा हो, एक ढुकढुकी हो। तपाईँहरू एक आपसमा लड्नुभयो, झगडा गर्नुभयो भने तिनीहरू र तपाईँमा के फरक छ? यो कुरा बुझ्नुहोस्, मेरो कुरा राम्रोसँग सुन्नुहोस्। यस्तो झगडा गर्नु भएन। के बोल्छ बोल्छ, के गर्छ गर्छ हो, त्यसमा र तपाईँमा के फरक भयो फेरि? मैले भनेको कुरो बुझ्नुभयो? यो भिडियो सकेसम्म सेयर गरिदिनु होला, हर्क साम्पाङसम्म पुर्याइदिनु होला। हुनसक्छ मेरो यति चिजले उसको दिमागमा के आउँछ कि। फेरि म विरोधी चाहिँ होइन है, हर्क विरोधी होइन, हामी सपोर्टर हो, बुझ्यो? त्यसको हिसाबले भनेको। ल जय नेपाल।